आज हामीले खनिज पाइने स्थानहरूको बारेमा केही ट्रिक्सहरू, सर्ट ट्रिक्समा चाहिँ हामी सिक्ने प्रयास गर्नेछौँ। जस्तै जस्ता, एक नम्बरमा जस्ता, जस्ता कुन कुन स्थानमा चाहिँ पाइने गर्दछ भन्दाखेरि यसको ट्रिक्स के हिसाबले हामी सम्झिन सक्छौँ भने जस्ता भनेको हामी टिन सम्झिन्छौँ। त्यो जस्तामाथि चाहिँ है, जस्तामाथि गणेश भगवान, जस्तामाथि गणेश भगवान फुलमाला लगाएर नाच्नु भएको छ है, नाच्नु भएको छ। जस्ता भन्ने बित्तिकै जस्ता कुन कुन ठाउँमा पाइन्छ भन्दाखेरि हामीले कसरी सम्झिने? अब जस्ता माथि चाहिँ गणेश भगवान फुलमाला लगाएर नाच्नु भएको छ। अब हेर्नुहोस् साथीहरू, गणेश भन्ने बित्तिकै हामीले गणेश हिमाल सम्झिने जस्ताको लागि है, जस्ता रहेको ठाउँ गणेश हिमाल एउटा। अर्को सम्झिने सजिलै फुल भन्ने छ यहाँनिर, फुल भनेको फुलचोकी डाँडा भनेर सम्झिने। अनि फुल माला छ, मालाको यो मा भनेको चाहिँ माजारी खोला भनेर सम्झिनु। अनि नाच्नु भएको छको यो ना चाहिँ नाम्पा भनेर सम्झिनु होला साथीहरू। यसरी जस्ता भन्ने बित्तिकै हामीले एउटा जस्तामाथि गणेश भगवान चाहिँ फुलमाला लगाएर नाच्नु भएको छ भनेपछि हामीलाई सम्झन पनि सजिलो हुने गर्दछ। अब हामी 2 नम्बरमा त्यस्तै अरू कुनै खनिजको एउटा सम्झनाको लागि चाहिँ हामीले सर्ट ट्रिक्स बताउँछौँ। कोबाल्टको हेर्छौँ हामी। कोबाल्ट, कोबाल्ट भन्ने पनि सुन्नुभएको होला। कोबाल्ट भन्ने खनिज अब कुन कुन स्थानमा पाउँछ भन्ने यसलाई चाहिँ कसरी सम्झिने त? कोबाल्ट भन्ने बित्तिकै यो बाल्ट भन्ने बित्तिकै यसलाई हामी बाल्टी सम्झ्यौँ है। अब यो बाल्टीमा के छ त भन्दाखेरि बाल्टीमा अ गर्दा गु र पात निस्कन्छ। ल है साथीहरू, बाल्टीमा के हुन्छ त? बाल्टीमा हामी बच्चामा अ गर्न लैजाउँ भन्छ नि, दिशा गर्न आची गर्न लैजाने भन्छ। बाल्टीमा अ गर्दा के हुन्छ त? गु र पाद निस्कन्छ। गु र पाद निस्कन्छ है। बाल्टीमा अ गर्दा के निस्कन्छ? गु र पाद निस्किन्छ। अब यसलाई कसरी सम्झिने? कोबाल्ट चाहिँ के केमा पाउँछ भन्दाखेरि अ भनेको चाहिँ हाम्रो अर्घाखाँची भयो, गु भनेको गुल्मी भयो, पा ध, पा भनेको पाल्पा भयो, ध भनेको धनकुटा भयो। यसरी हामीले कोबाल्ट कुन कुन ठाउँमा पाउँछ भनेर हामी सजिलैसँग सम्झन सक्छौँ। यस्तै हामी सर्ट ट्रिक्स अन्य खनिजहरूको पनि यस्तै सर्ट ट्रिक्स बनाएर हामी राख्नेछौँ। हामीसँगै रहनुहोला।